स्किन केयर स्टार्ट गरिसकेपछि अपुरो गर्नै हुँदैन। दुईटा टाइपको रहेछ, हाइलुरोनिक एसिडवाला एसपीएफ र विदाउट हाइलुरोनिक। त्यो ब्लस लगाएदेखिबाट मलाई कुनै ब्लस मनै पर्दैन। किन्न सक्सेसफुल बनाउने कि लैजानुस् के लैजानुस् गरेर।
मैले हेरिसकेँ।
छ कम त छैन।
हेर्नु।
गाइज आइयो इतना सुकून, भाग्यमानी हुनु। अबको पालि
सकिन्न।
खान
लानै पाइन्न कि स्कुलमा।
माता हजुरका लागि हो त। अब किनिसके त के गरौँ त? चाहिँ तिम्रो ज्योमेट्री बक्स के?
वाला। मैले जुन खोजेको तर भेटिएन कि होला।
ओहो छोरा ए क्रिम पोखेर। Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। गाइज म यात्रा पहाडको लागि निक्लिसकेको छु। हल्का फुल्का बिहान उठेर नास्ता गरेर सबै कुराहरू थन्क्याएर आइपुगेको छु बुटोलको भाटभटेनी, देख्न सक्नुहुन्छ। Guys Korean skin care routine अपनाउनु पर्यो भनेको मोस्ट इम्पोर्टेन्ट मोइस्चराइजर र सनस्क्रिन दुइटै छुटिया थियो मेरो अस्ति, जुन चाहिँ नलिकन जानै नहुने थियो, किनभने स्किन केयर स्टार्ट गरिसकेपछि अपुरो गर्नै हुँदैन, झन् हार्मफुल हुन्छ, तपाईँलाई थाहा छँदैछ।
अनि यहाँ आइसकेपछि
मैले खोजेको जस्तो प्रडक्टहरू त रहेछ, तर दुईटा टाइपको रहेछ, हाइलुरोनिक एसिडवाला एसपीएफ र विदाउट हाइलुरोनिक थियो। मैले चाहिँ त्यही हाइड्रेसनको लागि लिएँ एउटा, एउटा चाहिँ एक्स्ट्रा पनि लिएँ सनस्क्रिन, किनभने यति सानो छ क्याप्सुलहरू अनि कति महँगो पनि, फेरि अब गएर बिचमा ब्रेक भयो भने बिचमा सकियो भने के गर्ने भनेर लिएँ।
अनि मलाई यस्तो
लिपस्टिक स्टाइलमा ब्लस लिन मन थियो, किनभने लास्टै इजी माने मैले, मलाई यति मन लागेको थियो गाइज लिन। त्यसपछि यो सेड देखाउनु भएको अनि अझै अलि पिङ्कमा भएको भए हुन्थ्यो, यो कस्तो म्याट पिङ्कमा रहेछ, मलाई मनै नपरेको। तर पनि धेरैचोटि म कन्फ्युज भएँ, धेरैचोटि ट्राई पनि गरेँ, हातहरूमा पनि देखाउनु भयो होइन, मलाई कस्तो मनै नपरेको कि लैजाऊँ कि नलैजाऊँ कि, अलिक कस्तो सुक्खा खालको पिङ्क के, अलि लाइट पिङ्क हुन्छ नि। मलाई सानोले जापानबाट ल्याइदिएको एउटा ब्लस छ कि यति बाँकी छ होइन, त्यो ब्लस लगाएदेखिबाट मलाई कुनै ब्लस मनै पर्दैन कि कसम साथीहरू, मलाई यस्तै अरू कस कसलाई हुन्छ होला, एउटा चिज मन परेपछि अर्कोमा आँखै नजाने के।
तर यहाँ भाटभटेनी
आफ्नै बिजनेस नभए पनि जबमै बसे पनि जुन मार्केटिङ स्ट्राटेजी छ नि, जसरी पनि किन्न सक्सेसफुल बनाउने कि लैजानुस् के लैजानुस् गरेर सिस्टरले यति ट्राई गर्नुभयो, यति ट्राई गर्नुभयो कि मैले लास्टमा लिएरै आफूले पनि ट्राई गर्नुभयो, मलाई त्यस्तो खालको सेड एकदमै मनपर्छ पनि भन्नुभयो।
छोडेके।
अहिले यस्तै चलेको छ कि सिस्टर लैजानुस् भन्नुभयो। एनिवे ठिकै छ, थिएन ब्लस नभई पनि भएको थिएन, यो एउटा ट्राई गर्नु।
Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म हिँडेको हो, बस पार्क टिकट काटिसकेँ। अलिअलि सामानहरू लिन थियो, स्पेसली यो सनस्क्रिन र अनि त्यसपछि मोइस्चराइजर चाहिएको थियो सिन्टेलाकै। Thank you so much, भाटभटेनीमै पाइयो। अनि म खाना राखेँ 2 प्याक, त्यसपछि यो पापड देखेँ, पापड राख्न मन लाग्यो, यो प्याक गर्छु, त्यसपछि जान्छु डाइरेक्ट बस पार्क। बस पार्क चाहिँ अलरेडी मैले टिकट काटिसकेको छु। गर्नु त यो छ, गर्नु गर्नु
होइन छ, मैले हेरिसकेँ।
छ, कम त छैन।
हेर्नु, दुईवटा 40, दुईवटा 5, एउटा 50।
ल ल भयो, अझै एउटा दिनु अरे त।
खै अझै एउटा दिनु त।
लौ न।
चटनी छ त।
चटनी राखिदिनु भयो, चटनी छैन, चटनी दिनु न।
हो त, हो त।
ल लिनु। पाल्पाको फेमस बटुक गाइज, बुवा आमा दुइटैलाई मनपर्छ के। गाइज लास्ट सिटमा छु, लास्ट सिटमा उफारेर यस्तो बनाखानी कतिखेर घर पुग्ने, तर शीतल चाहिँ छ है, जे होस् चिसो फिल भयो पाल्पा आइसकेपछि त। यो हिँड्ने मान्छेले मेडिसिन बोकेर हिँड्न त कहिले नपरोस्, दुई दुई घन्टाको फरकमा राख्ने भने दिनभरिमा 6 टाइम राख्ने अरे। यो हिँड्दाखेरि त कहाँ सम्झिने हो, अनि बिर्सियो भने फेरि आँखा पोल्छ, सम्झाउनु त सम्झाइदिन्छ आँखा पोलेर। यस्तो प्याक छ नि गाइज, यस्तो प्याक छ नि, मैले 2 घन्टा पहिला आएर टिकट काट्दाखेरि लास्टको सिट पाएको के, लास्ट। भाग्यमानी हुनु, चिरञ्जीवी हुनु। खै आइयो इतना सुकुन आनन्द। तर बुवा चाहिँ माथि गइसक्नु भयो,
हेलो माताश्री, के छ खबर?
ठिकै छ, ठिकै छ।
हेलो नमस्कार दर्शन। बुवा नभएको त सुन्ने मरु अरे।
सुन्ने
अँ बेसनी विदेश गएको चाहिँ त्यही वास्ते आमाका माइत नजिकै गएको यो वास्ते भोलि आउनुहुन्छ।
भोलि पर्सि आउनुहुन्छ उनीहरू।
यहाँ हेर्नुहोस् न यहाँ।
यही बेलामा जहाँ हिँड्ने हो तपाईँ जाने ससुराली।
हेलो नमस्कार,
नमस्ते।
धन्यवाद। ए मेरा बाबा यहाँ पानी दिएको अझै।
के त नि
के नि यहाँनिर ठिक छ यहाँ।
चिसो भयो।
हो त्यसरी के छ त अरू?
ठिक छ।
कस्तो लाग्यो त नि मम्मा बिना यसो गोडा 15 एक दिन मम्मा विदेश गए जस्तो त भयो होला नि होइन?
कति दिनमा आयो?
कुन दिन त मैले त गर्ने छैन, आत्तिन्छ भनेर दिन गर्ने छैन।
त्यस्तो भएन, विदेशको जस्तो त भएन।
किन भएन? किन भएन?
थाहा थियो त बुटोल जानुभएको थियो भनेर।
बस्न सकिँदो रहेछ भनेपछि अबको पालि
सकिन्न। मैले खालि पढ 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 भन्ने,
4-5 महिनालाई जान्छु,
मैले खालि पढ पढ भन्ने, त चनेको भन्ने।
त्यसपछि फेरि विदेश। ल ल ल, त्यतिकै मजाक गरेको हो क्या, अब कहिले जान्छु थाहा नै हुन्न नि।
हेर्न नजानु नि,
ल ल जान्न। बारी त पुरै नाङ्गै भएछ होइन, हालत पञ्चर भयो गाइस।
जाने हो भने मलाई नि लानु। हामीले कस्तो आफू गएको नि त हो नि त, हामीले कस्तो आफू गएको नि त।
ए ल पढाइ सढाइ छुटाएर ल ल भुल्ली भालेको, भुल्ली भालेको ठिक छ।
अन्त बाबुले त लाइटर पारेर हुर्र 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 गोठो पनि आफू छ काली मसाले।
अन्त ए अँ यही हो मामाले पठाएको। मैले अलिअलि केही निकालेर मैले उहाँ पनि बाँडिदिएको थिएँ।
हो त्यो त
अनि यो समाउ त, यो रश्मिलाई, रितुलाई अनि रिदमलाई दिनु।
अलि भयो। एक घन्टा।
चक्लेट थोरै छ कि प्याकेटै यही हो, हेर न। यो चाहिँ भाउजूलाई दिनु, अनि यो पनि भाउजूलाई, तिम्रो माइजूलाई के, माइजूलाई दिनु। लौ त दुई दुईवटा देऊ है।
दुध बाँडाइ सबैलाई।
अँ रश्मि दिदीलाई, रक्षा दिदीलाई, रिदमलाई है। ल अनि यो चाहिँ माइजूलाई दिनु है, कफी र अनि चक्लेट देऊ, जाऊ दिएर आऊ।
ठुलो ठुलो मान्छेले
यो अरू अब हजुरले बाँडिदिनु सबैलाई थोरै थोरै। यो मधुको यहाँ छ, मधुको छुट्टै राखिदिउँ। यो चाहिँ हजुरले सबैलाई बाँडिदिनु होला थोरै थोरै। दुईवटा प्याकेट चक्लेट छ अनि यति कफी छ। हजुर
कफी त खाइन्थ्यो भयो यो जाडो बनाउँदै तिमीले देउली कि
अँ दिन्छु नि, किन नदिनु पर्यो। अनि धन्न बिचरा त्यति पठायो, जम्मैका सामान ल्याउँदा बिचरा ल्याउनेलाई पनि कम त गाह्रो छ।
दुःख छ दुःख छ दुःख।
अनि लौ यो स्पेसली तिम्रो लागि ल,
त्यो तिमीलाई हेर त मामाले ठुलो मामाले हेर्नु।
मामाले पठाइदिएको है। ल तिम्रै लागि हो त्यो।
एउटा एउटा किन चाहिँ खानु
खानु सब नखान पो किन पर्यो, दाँत जोगाउनुहोस् त्यही हो।
खाऊँ कि नै भन्नु न, भन्नु न।
खाऊ कि खाऊ खाऊ, एउटा मात्र खाऊ। त्यो पनि यो पनि फेरि
एउटा मात्रै के
यो चक्लेट खाने भएपछि यो भोलि स्कुल लैजाऊ एउटा, हुन्न र? रमाइलो हुन्छ नि खान, छुट्टी भएपछि बसेर खानु। स्पोर्ट्स डे चलेको छ भने गएन र?
रहेछ त नि।
अनि खान
लानै पाइन्न कि स्कुलमा, त्यो त खाने हो।
ए ए अहिले फेरि टाइट गर्नु हो रुल।
अनि
ए ल ल खाऊ त्यसो भए, अहिले खाऊ एउटा, केही भएन। ल
स्पोर्ट्स डेमा खान मजा हुन्छ।
ल फर्किँदा हुन्छ कि भनेर नि।
के का फर्किँदा गाडीमै बस्नुहुन्छ,
ए गाडीमा
हो र,
घर जानु पर्यो नि उहाँहरूलाई नि।
बल्ल तल आउनु भएछ भने ठिक त हो। मैले त खान्न आमा, नै मलाई त कस्तो बनाएको, पानी पिएँ भयो।
खाऊ
म त यसमा रुममा हामीले जिम जाँदा लाउने जुत्ताहरू पनि छन् मैले ल्याएको। यो त चाहिँ माताश्रीको लागि हो, नयाँ हो नि तर पनि बेडमा नराख न, माता हजुरका लागि हो यो त।
यो के हो? ए
निकालिदेऊ त मातालाई, देऊ त मातालाई।
यसमा त धुलो छैन।
छैन नयाँ त नयाँ हो नि त्यही पनि। आमा कस्तो मान्नुहुन्छ? यो चाहिँ तिम्रो र मेरो सुज र अनि सक्सहरू जति पनि थियो रुममा यो सबै हो जाडोको बाक्लो तल राख छोरी, भोलि ट्राई गरौँला यसलाई।
अब अर्को हो निकालौँ अर्को।
तात्ने
कस्तो छ माताश्री?
राम्रो तातो।
ओ त ट्राई गर त छोरो, मिल्छ मिल्दैन। पोहोर किनेका सुज हुन्, मिल्यो भने त मर्निङ वाक जाँदा लाम्ला, अनि बिहान साँझ तिमीले लाउली, एउटा मिल्यो भने चाहिँ भइहाल्छ।
मिल्यो ट्यापक्कै होइन?
अँ
ल ठिक छ, ल छोरी भयो भयो भयो। तल राख छोरो त्यसलाई, बेडमाथि भयो के। ल माताश्री बटुक हो तर चिल्लो न चिल्लो छ, राम्ररी समाउनुहोस्।
मान्न म त
हेर्नु त पुरै।
भयो, मलाई नसुनाइ।
खै पहिला लगाउ त मिल्छ मिल्दैन, कहिले काहीँ लाउली के। अब किनिसके त के गरौँ त, यहाँको त्यो सुज नधोएर राम्रो देखिने।
ल ल
खै त फर्क्यौ न,
ल
ठिक छ कि छैन, मिलिया छ कि नै?
माथि यो
हँ
मिल्यो।
के भयो? अरे
यो च्यापो के
अगाडि फेरि
यसले
सानो है,
लाउ त, कहाँ हुने भए होइन। सफ्टवाला लाउने गरेको त्यो अप्ठ्यारो फिल भएर हो। कस्तो फिल भएर भन न।
यो च्यापो के यसले दुख्छ के, औँला नै दुख्छ के, मोजासित लायो नि औँला नै दुख्छ।
ए ल ल भयो, मोजासँग लगाए लगाउली। ल
अलिकति ठुलो किन्नुपर्छ कि यसलाई चप्पल।
ठुलै हुनु माता कहाँ सानो छन् र लौ सक्स दुई जोडी छन्, राम्ररी ख्याल गरेर लाउनु पर्छ।
यसले
अनि यो चाहिँ तिम्रो
सानो इमोईवाला
पुरानो
ज्योमेट्री बक्स, पेन्सिलहरू, ग्लो स्टिक सबै छ।
तिनवाला हो,
अनि यो चाहिँ
तिनवाला हो।
एकदम सम्हाल्नुपर्छ।
यो तिम्रो खानेकुराहरू,
खै यो अलिकति दुख्छ।
बदाम जुस बदाम जुस भनेर दिमाग खाएको थियो मेरो। ल अघिल्लोचोटि किनेर रुममा छोडिएको खानेकुराहरू साथीहरू।
होइन के यसैमा चाहिँ थियो के मैले जुन खोजेको तर भेटिआएन त्यस्तो के
के खोज्नु भएको छ र? ल छिरलेको
खै खै
के
यो नि होइन, यो नि होइन।
के खोजेको र? त्यही त हो।
थियो के एउटा त
के हो नाम भन न।
त्यही त के भनिरहेको कि म के थियो के
यही त हो है।
कप नुडल्स हो नि यो त।
अनि त्यही त हो, यी यो हो तिमीले भनेको। ए सिन रामेन भन्ने
इमोई भने मैले, इमोई सिमरामियन भने होइन मैले।
पिरो
के हो त?
अब राख अब।
यति मातालाई नि देऊ है।
ल
खाना खानु पर्छ है, जसरी पनि धेरै कुरा खाइसक्यो हेर मधु।
यो नि खान्छु
अहिले भर्खरै हुन्न, भोलि भोलि खाऊ यो।
हुन्न
प्लिज के यो नि खान्छु।
ल यो खाऊ र भात खाऊ। हुन्न, पेट दुख्छ धेरै जङ्क फुड भइसकेकोचोटि।
बाबु
तातो पानी हालेर के, तातो पानी हालेर त खाने हो नि त।
ल भोलि बिहान खाऊ यसलाई प्लिज, भोलि बिहान।
आज के, आज के
चकलेट फेरि उस पनि
जाडो यो जाडा खाने
खान्छु कि खाना जति
पेट दुख्यो भने राति ए यसलाई भोलि खाऊ छोरो प्लिज।
हुन्छ। ल ल ल
ल ल
मम्मीलाई दुखाउँछ नि त बाबु,
बदाम जुस खान्छु न।
ल खाऊ खाऊ।
तिमीलाई चाहिँ
च्यातेरै छोड्यो के अरे प्लास्टिक।
यसमा छ होला।
ओहो
कति भारी हो
ल ल ल ल।
यो छ, अनि यो छ
ए बाबा रे बिस्तारै।
है, यो छ, यो छ, यो छ अन्त भारी छ। खान मन लाग्यो हो।
यी भ्याएकै छैन यो अझै खन्चुवा।
ए अँ
ओए राम्ररी
ए बाबा, मेरो बाबु नपोख है, नपोख है।
धार चाहिँ बसेर हुन्छ नि, हेर न एक्साइटेड भएर। ल माताश्री पापड हो यो, यो आज किनेको।
मम्मा के पापड, पापड बोल पापड ले झापड।
ल त यसो ल पिनट बटर यसो
के
पिनट बटर र त
रोटीमा लाएर दिउँला नि भनेर स्कुल जाँदा। के रहेछ र चिसो है?
तेल है के हो?
चिल्लो
ए त्यही उसको बटुकको कम्ता तेल थियो र यो म खाना चाहिँ उसको लागि हो, मैले जाडाभरि खाना हुन्छ भनेर हो।
खाम खान मन लाग्यो। ए हुन्छ,
यी यो पनि पापड हो।
यसमा त मैले भनेको चिज त हुन्छ त।
के हो र मधुडी?
ए हेर त, ए
यी बटुकको तेल हो के, बटुकको झोलाको। यो पानीपुरी मातालाई देऊ, पानीपुरी बनाएर खाम्ला एक दिन, देऊ मातालाई। यसमा त अरू मेरो कस्मेटिक सामान छ, मलाई आज बाँकी रहेको किनेको थिएँ।
यो फेरि यो पिनट रोल हो कि के अरे?
क्रिम रोल ल खाऊ, तिमीलाई ल्याइदिएको हो। के अरे मधु?
अहिले हुन्न,
गुड, सन्चो गर्दैन आज, भोलि खाम्ला है। ल ल हजुर
भोलि मैले भन्छु भनेर भने
के
अझ एउटा छ।
के के जानेर ल्याउँछु भनेर हो
ल्याइदिएछु तपाईँलाई, तपाईँले खोजे जस्तै क्रिम ल्याइदिएछु।
ल अझ एउटा छ यसमा त हुनुपर्छ
जति
हो यसमा हुनुपर्छ।
भाइ।
यसमा त के छ भन्दा मधुडी, छोड त छोरी, टाउकोले पुरो टाउकोले छेकियो के बेबी।
छैन,
ए यो छोड त छोरा,
मैले भनेको चिजै छैन।
ए क्रिम पोखेर समाउ त बेबी, समाउ त, समाउ त। ओ my God, कौनो पछि त्यो लौ बर्बाद। ए भगवान, स्याम्पू होइछ नि।
ए स्याम्पू
ए राम,
के भएछ र?
फुटेछ नि त,
ए राम लीला, यति महँगो स्याम्पू मेरी आमा।
छ्याक्क
अब यो पनि फुटिया होइन, यसको बिर्को फुटिया छ, तर यो त क्रिम हो।
केही पनि छैन।
समाउ त छोरी ट्याप्प, अर्को दुईटी हातले समाउ, मैले अहिले पुछिदिन्छु है।
त्यो बसौँ है, हात धुम्ला है। राम्रो अलि मुनि हेर त,
अब यो पनि होइन, फेरि यो फेरि खसे चाहिँ छैन। ए के पचत्यो
यो के हो त यो?
होइन, के हो र खास?
के हो क्या?
ट्रिटमेन्ट गयो क्या हो?
होइन, सबै हेर्नु न।
ट्रिटमेन्ट पनि ठिकै छ फेरि। ल हेर्दैछु के, त्यही छ बेबी, यही छ खसेको, तर यति है कि धन्न धेरै होइन्छ भाइ। यी के यहाँडै पट्टै छ कि, यी हेर न पछाडिबाटै बोरा फालिदिएर हो कि यो पिनमा परेछ कि रे, झडम्मै फालेछन्। मेरियामा यत्रो महँगो चिज धेत्ते।
यसमा छ भित्र, भित्र छ छैन योमा?
यो
यो होला,
होइन, यी के
होइन, यो त केही जात भएको छैन, यो त केही पनि भएको छैन।
यसमा भित्र छ।
छ आमा, माथिसम्मै छ,
ए यता अब
यसरी पिँधेछ।
धन्न यति है छ।
राखौँ, यता राखौँ नि त, यसलाई छुट्टै।
अँ हुन्छ राख्नु, अहिले पुस्छु। हो त्यहीँ राखौँ। हेर त छोरी, बा धुन पर्यो यार, धुन पर्यो।
होइन, यसलाई धुने है, अब मसला।
एकचोटिलाई लाउने स्याम्पू त खत्तम भएछ। त्यो त वाइप्स हो छोरो, केही हुन्न। त्यो क्रिमै लाएको हो, त्यो त्यसलाई बाहिर राखौँ, केही हुन्न।
ल
अरू त छैन नि होइन केही पनि छैन, छैन। खै ल्याउ त छोरी, त्यो निकाल त shampoo, Body वास हो क्या त्यो, केही भएन त्यो त, केही भएन।
head and shoulder.
यो ऊ हो क्रिम होइन, स्याम्पू हो, स्याम्पू
स्याम्पू होमा त घोटिएर सेतै भएको। थत्ते धन्न मैले त लौ गयो गतिलरी भनेको यति है छ धन्न। माताश्री, ओ माताश्री, यहाँ आउनुहोस् त। यो हो माताश्रीको प्यारो क्रिम, यति राम्रो छ गाइज, यसको स्मेल लिनुहोस्।
खाने पनि खानु। ए यही त नि फोहोर पनि ल्याएको नि त है।
राम्रो छ नि होइन?
राम्रो हुन्छ।
गर्नुहुन्छ फेरि भयो हो, त्यति भएपछि भइहाल्यो। क्रिम चाहिन्छ कि मातालाई बसाउने क्रिम, कति त बसाउँछ नि। हजुर
इरेजर,
जामिन छोरी, खाना खान अनि सुत्न पर्यो नि।
इरेजर हो, इरेजरै हो, रियल भनेको।
के अँ हो हजुर, हो हजुर हो। ल सबैजनालाई गुड नाइट भनिदेऊ, भोलि भेटौँला,
Good night guys, good night, good evening guys.
bye. लौ बर्बाद, 10 बज्न लाग्यो रातिको, गुडी बुढी।
यो के हो त?
खाना खानु हो अनि
अब खाने हो नि, म आउन ढिला भएर पो र, नत्र त अरू बेला खाइसक्नुहुन्थ्यो नि।
यो पनि खाने रहेछ।
अँ त्यसमा अमला र बिटरुट छ के,
के हो त? आमालाई त
ए त्यो तासेर खाने रातो।
अँ रातो के चुकन्दर।
मैले फेरि त्यो जिउरे तातो हुन्छ, ए रातो।
मम्मा खुट्टा दुख्यो।
हजुर म मलाई देखेपछि खुट्टा दुखेको होला, अहिले मालिस गरिदिउँला है। ओके ल।